आदरणीय महानुभावहरू, सबैलाई नमस्कार छ। आज म मानव शरीर सम्बन्धी केही जानकारीहरू, यी जानकारीहरू, यी तथ्यहरू खास गरी विज्ञानसँग सम्बन्धित छन्। यी तथ्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र हाम्रो शरीरमा खास गरी रक्तचाप अत्यन्तै महत्त्वपूर्ण विषय हो। रक्तचाप सिस्टोलिक र डायस्टोलिक दुई प्रकारको हुन्छ। यो खास गरी यो दुवैको मान सालाखाला अथवा औसत 120/80 mmHg हुन्छ। त्यसरी नै हाम्रो श्वास प्रश्वास दर, सास फेर्ने श्वास प्रश्वास दर प्रति मिनट एक मिनट समयमा 16 देखि 20 पटकसम्म हुन्छ। त्यस्तै हाम्रो शरीरमा साना ठुला गोला अनियमित अनेक प्रकारका हाडहरू रहेका हुन्छन्। यी हाडहरूको सङ्ख्या 206 वटा रहेको हुन्छ। त्यस्तै हाम्रो शरीरमा पाइने मांसपेशीहरूको सङ्ख्या 639 वटा रहेको हुन्छ। यो पनि सालाखाला हो। त्यस्तै रातो रक्तकोषको आयु 120 दिन हुन्छ भने प्लेटलेट्सको आयु 7 देखि 10 दिन हुन्छ। र यी रक्तकोषहरू तीन प्रकारका रक्तकोष, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्सहरू उत्पादन हुने ठाउँ अधिकांश बोन म्यारो, जसलाई नेपालीमा अस्थिमज्जा पनि भन्ने गरिन्छ, त्यहाँ चाहिँ यिनीहरू जन्मने गर्छन्, उत्पत्ति हुने गर्छन्, उत्पादन हुने गर्छन् भने रक्तकोषहरू, अधिकांश रक्तकोषहरू कलेजो र फियोमा नाश हुने गर्छन्। त्यस्तै हाम्रो शरीरमा नाडी हुन्छ, नाडीमा पनि धड्कन हुन्छ। यो नाडीको औसत गति 72 पटक प्रति मिनट हुने गर्छ भने हाम्रो शरीरमा पाइने रगत, यो रगत चाहिँ अत्यन्तै महत्त्वपूर्ण रातो रङको तरल पदार्थ रगत 5 देखि 6 लिटर हुने गर्छ। शरीरमा दाँतको सङ्ख्या हुन त यो उमेरले पनि फरक पार्छ र पनि वयस्क मानिसहरूमा यसको सङ्ख्या लगभग 32 वटा हुन्छ। त्यस्तै सबैभन्दा धेरै काम गर्ने हाम्रो शरीरका अङ्गहरूमध्ये सबैभन्दा धेरै काम गर्ने अङ्ग कलेजो हो। यसले लगभग 500 वटा जति कार्यहरू गर्ने गर्छ भने हाम्रो शरीरमा मुटुको धड्कन एक मिनट समयमा सामान्य अवस्थामा 60 देखि 100 पटकसम्म हुन्छ। हस्त यहाँहरू सबैलाई नमस्कार छ। म यस्तै यस्तै सामग्रीहरू, उपयोगी सामग्रीहरू लिएर फेरि पनि आउनेछु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।